र यो कम्पनीमा रोजगारीमा जानलाई कुनै प्रकारको लागत शुल्क तिर्नु पर्दैन। ट्रस्टै गर्नुहुन्न, हामीले भनिरहेको हुन्छौँ ए शून्य लागत हो है, पैसा नतिर है, एजेन्टसँग पछाडि नलाग है भनिरहेको हुन्छौँ।
यो शून्य लागतै हो, कुनै पैसा तिर्नु पर्दैन भन्नुभएको छ।
कुनै छुट्टै कोठामा बोलाएर यति चाहिँ तिर्नुपर्छ भने त छैन नि।
छैन त्यस्तो।
कसरी थाहा पाउनुभयो सुरुमा डिमान्ड्सको बारेमा चाहिँ?
त्यो वैदेशिक रोजगारी एपबाट।
वैदेशिक रोजगार एपबाट। यो श्रीमान श्रीमतीको झगडा हेर्नुभन्दा युट्युबमा चाहिँ कसरी पैसा बचाउने, आफूले कमाएको पैसा विदेश गइसकेपछि होइन, त्यो कुरा अलि बढी जान्ने कोसिस गर्नु पर्यो। पहिला पहिला पुरुषै पुरुषको भिड हुन्थ्यो विदेश जान, अहिले महिलै महिलाको भिड लाग्यो क्या?
हजुर, अब कति धेरै हुनुहुन्थ्यो इन्टरभ्यू दिन आउनुहुनेहरू।
भनेको डाइरेक्ट आउनुभयो नि होइन म्यान पावरमा, कुनै एजेन्ट सेजेन्ट कोही प्रयोग पक्रेर आएको त होइन, आफै आएको।
होइन, आफै आएको।
अहिले चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ महिला कामदारको चाहिँ जाने यो लहर चाहिँ देखिन्छ।
दर्शक महानुभाव नमस्कार, म यतिखेर आकर्षण इन्टरनेसनल म्यानपावर कम्पनीबाट मलेसियाको यो वेस्टर्न टेक्नोलोजी कम्पनीमा रोजगारीमा जान लागेका हामी कामदारहरूसँग छौँ। विशेष गरी उहाँहरूको आज फाइनल अन्तर्वार्ता हुँदैछ र पछिल्लो समय मलेसियाले विशेष गरी फ्याक्ट्री वर्करको रूपमा महिला कामदारहरूलाई बढी प्रायोरिटी दिइरहेको अथवा त्यो तेब्बर प्रायोरिटी दिइरहेको भन्ने कुरा मैले रिपोर्टिङ पाएको छु। विशेष गरी इन्डोनेसियाबाट धेरै महिला कामदारहरू चाहिँ फ्याक्ट्री वर्करमा योभन्दा अगाडि मलेसियाका कम्पनीहरूमा काम गर्ने गरेको, तर पछिल्लो समय चाहिँ नेपालबाट पनि राम्रा महिला कामदारहरू चाहिँ आउँछन् भन्ने कुराहरू जब थाहा भइसकेपछि रोजगारदाताले नेपालका महिला कामदारहरूलाई पनि फोकस गरेको देख्न सकिन्छ र नेपाली कामदार पनि क्यापेबल छन्, विशेष गरी महिला कामदार पनि क्यापेबल छन् भन्ने खालको अन्डरस्ट्यान्डिङ रहेको देख्न सकिन्छ। र यो वेस्टर्न टेक्नोलोजी विशेष गरी यसले रिसेन्टली 800 नेपाली कामदार लाँदैछ, जसमा 600 महिला कामदार लाँदैछ भने 200 चाहिँ पुरुष कामदार लाँदैछ। र यो वेस्टर्न टेक्नोलोजी चाहिँ विशेष गरी यो इलेक्ट्रिकल कम्पनी रहेको छ र यो मल्टिनेसनल कम्पनी, बहुराष्ट्रिय कम्पनी हो र यो कम्पनीमा रोजगारीमा जानलाई कुनै प्रकारको लागत शुल्क तिर्नु पर्दैन। मेरो ब्याकग्राउन्डमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म यहीँबाट पनि जानकारी दिन चाहन्छु, यो रोजगारीमा जान कुनै प्रकारको लागत शुल्क लाग्दैन, थाहा छ नि? ओके, लेट्समा अब उहाँहरूको विषयवस्तु म थोरै लिने कोसिस गर्नेछु र विशेष गरी यो विषयवस्तु चाहिँ तपाईँहरूलाई पनि जानकारी हुनुपर्छ कि इथिकल रोजगारीको प्रोसेसमा बहुराष्ट्रिय मलेसियाका अधिकांश बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा शून्य लागत भर्ना प्रक्रियाबाटै कामदार लैजाने गरेका छन् र धेरै युवाहरूले चाहिँ यो कुरालाई ट्रस्ट गर्नुहुन्न। यदि ट्रस्ट गर्नु भएन भने चाहिँ यसले तपाईँलाई नै हानि गर्छ भन्न पनि चाहन्छु, किनकि तपाईँले ट्रस्ट गर्नुपर्छ यो खालको विषयवस्तुमा र हामी मिडियाले पनि यो खालको रोजगार प्रक्रियालाई चाहिँ प्रमोट गरिरहेका छौँ ताकि धेरै युवाहरू चाहिँ कुनै भ्रममा नपरिकन रोजगारीमा निशुल्क रूपमा जोडिन सकोस् र यसले नेपालको रेमिट्यान्सलाई पनि एउटा पोजिटिभ बनाइरहेको छ, किनकि युवा रोजगारीमा गएको पहिलो महिनाबाटै आफ्नो घरमा चाहिँ आफ्नो स्यालेरी पठाउन सक्छ। अन्यथा मलेसिया रोजगारीमा जाने धेरैजसो म्यानपावर कम्पनीबाट जाने युवाले 4 लाख 5 लाख रुपियाँ तिरेर जान बाध्यता रहेको अवस्था छ। यो अवस्थामा ती युवाहरूले 4 लाख 5 लाख तिर्दै गर्दा मलेसियामा आफूले कमाएको 9 महिना 10 महिनासम्म त्यहाँ परिश्रम गरेको पैसा चाहिँ तपाईँको नेपालबाट रोजगारीमा जाँदा साहुलाई तिर्नुपर्ने अथवा त्यो पैसा चाहिँ ऋण गरेर अथवा मिटर ब्याजबाट खोजेर ल्याएको पैसा हुने हुनाले कुनै पनि युवा वैदेशिक रोजगारमा नेपालबाट गइसकेपछि पहिलो कुरा त कमसे कम लागतमा र दोस्रो कुरा त सकेसम्म शून्य लागतमा अथवा कुनै शुल्क नलाग्ने गरी रोजगारीमा जोडिए भने पहिलो महिनाबाटै उहाँहरूले पठाएको रकम चाहिँ नेपालको रेमिट्यान्समा, नेपालको अर्थतन्त्रमा त्यसले पोजिटिभ एउटा स्थिति क्रिएट गर्छ, जसले गर्दाखेरि नेपाललाई जति क्षति भइराखेको छ अहिले बिचौलियाहरूले धेरै पैसा लिँदाखेरि जुन क्षति छ त्यो क्षति हुनबाट रोक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र यिनै युवाहरू जो रोजगारीमा जोडिँदै हुनुहुन्छ उहाँहरूको विषयवस्तु थोरै म लिने कोसिस गर्छु। म थोरै आफ्नो कुरा गर्छु है। म चाहिँ अनिल अधिकारी, वैदेशिक रोजगार एप कतिले हेर्नु भएको छ, चलाउनु भएको छ एप? महिलाहरू कम चलाउनुहुन्छ मलाई थाहा छ, तपाईँहरू युट्युबमा झगडा हेरेर बस्नुहुन्छ है। अब यो वैदेशिक रोजगार एप चलाउने महिला मात्रै कति हुनुहुन्छ? ल thank you है तपाईँहरूलाई पनि।
जे भने मैले सोचेभन्दा राम्रै हुँदो रहेछ। हामीले चाहिँ यो एपमा चाहिँ सकेसम्म तपाईँहरूलाई कुनै एजेन्टहरू नभइकन सिधै ट्याक्क म्यान पावरको त्यो कन्टेन्ट चाहिँ एपमा हुन्छ, त्यही एपको कन्टेन्ट ट्याक्क हेर्ने अनि सिधै म्यान पावरमा जाउन् भनेरै त्यो बनाइदिएको हो। नत्र चाहिँ फेरि एजेन्टहरूले चाहिँ के गर्छ भन्दाखेरि अब कुनै एजेन्टले म तँलाई चाहिँ राम्रो काम लगाइदिन्छु भनेर आफूले पठाउने होइन, फेरि कसैलाई लगाएर जोडिदिने काम हो उसको। यो काम चाहिँ नहोस् भनेर हामीले एप बनाएको हो। सो त्यो एपमा चाहिँ तपाईँहरूले इन्फर्मेसन धेरै पाउनुहुन्छ। सायद यो डिमान्डमा पनि धेरैले त्यो इन्फर्मेसन पाएर पनि आउनु भएको छ। नमस्ते, शुभ नाम?
नमस्ते सर। अरुण पासवान,
अरुण पासवान। कहाँदेखि हो?
रौतहटबाट।
रौतहटबाट। रोजगारीका लागि मलेसिया जानलाई अन्तर्वार्ता दिन आउनु भएको छ। तपाईँले सुरुमा रोजगारीमा जोडिनका लागि एजेन्टले ल्यायो अथवा तपाईँ आफैले कसरी थाहा पाउनु?
होइन सर, मैले साझा जब्सबाट पाएको अनि डेली बिहान बेलुका म साझा जब्समा डोफमा चेक गरिरहन्छु अनि उहीँबाट मैले जानकारी पाएको। अनलाइन अप्लाई पनि गर्नुभएको थियो मैले।
कसैले सिकाएर पठायो जस्तो लाग्यो?
होइन सर, आफैले हो।
आफैले हो?
योभन्दा पहिला पनि म ट्रेन्डो इन्टरनेसनलबाट गएको, रिक्रोन टेक्सटाइलमा मलेसिया गएर आएको।
मलेसिया गइसक्नु भएको छ? त्यसो भए त तपाईँलाई थाहा छ।
हो सर।
भनेपछि यो खालको डिमान्ड जो चाहिँ अब धेरै पब्लिकले ट्रस्टै गर्नुहुन्न, हामीले भनिरहेको हुन्छौँ ए शून्य लागत हो है, पैसा नतिर है, एजेन्टसँग पछाडि नलाग है भनिरहेको हुन्छौँ, तर पनि युवाले पत्याइरह नै रहेको छैन यो खालको डिमान्ड्समा होइन। किनकि अब अरू अरू धेरै डिमान्डमा मलेसिया जाँदाखेरि पैसा तिर्नु पनि भयो होला युवाले, तर हामीले भनिरहेछौँ नि त यो डिमान्डमा लाग्दैन लाग्दैन भनिरहेछौँ होइन। यहाँ फेरि एकजना दुईजना आठजनाको मात्रै छैन, 800-800 जनाको कुरा छ। कतिपयले के भन्नुहुन्छ भने आफ्नो मान्छे मात्रै हाल्यो। तपाईँको चाहिँ नि रोजगारको प्रक्रियामा चाहिँ जुन तपाईँ इन्टरभ्यूमा जोडिनु भयो, प्री इन्टरभ्यूमा तपाईँलाई अलिकति अप्ठ्यारो महसुस भएको अथवा त्यस्तो केही थियो कि थिएन?
होइन सर, योभन्दा पहिला म घरबाट ट्राई गरेर पढेर मोबाइलबाट हेरेर आएको। योभन्दा पहिला धेरै इङ्ग्लिसहरू रटेको मलेसियाबाट नि मलाइ भाषा नि अलिअलि बुझ्न जान्छु, इङ्ग्लिस पनि पढेको, स्कुलबाट पढेको, त्यो सबै थाहा भएर आएको सर।
ओके, पास हुनुभयो इन्टरभ्यू, प्री इन्टरभ्यूमा, आज फाइनल।
प्री इन्टरभ्यू दुईचोटि प्री गराएको, आज फाइनल हो सर।
ओके, हामी शुभकामना दिन्छौँ, आज पनि पास हुनुहोस्।
धन्यवाद सर।
तपाईँहरूले मलेसिया पुगेर पनि मलाई कन्ट्याक्ट गरेर मलाई चाहिँ यस्तो भयो भन्न पनि सक्नुहुन्छ। भनेको त्यति धेरै हामी टाढासम्म अहिले कतिपय मान्छे त म्यान पावरसँग डरले पनि होइन हुन्छ नि त, ल्या छैन ल्या छैन भन्दैन, अनि पछि गएर चाहिँ ल्या थियो भनेर त्यो आलोचना नआओस् भनेर हामी त्यति गर्छौँ। शुभ नाम?
मेरी नेम्बाङ।
सरी, मेरी नेवाङ।
मेरी नेम्बाङ।
कहाँदेखि हो?
वहीँ काठमाडौँबाट।
काठमाडौँबाट। यतै छ बसाइ?
हजुर।
ए ओके, रोजगारीमा जोडिनु भएको छ, मतलब जोडिने कोसिस गर्दै हुनुहुन्छ वेस्टर्न टेक्नोलोजी। पहिला पनि रोजगारीमा जानुभएको थियो कतै?
नै, गएको छैन।
वैदेशिक रोजगार फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम।
ओके, नेपालमा बाट रोजगारीमा जानुपर्ने बाध्यता किन त?
म फ्यामिली सपोर्टलाई।
कति पढ्नु भएको छ?
+2।
+2 गर्नुभएको छ। ओके, भनेपछि I think तपाईँ पास हुनुहोस्, शुभकामना दिन्छु। रोजगारीको बारेमा चाहिँ कसरी थाहा भयो यो डिमान्ड आएको रहेछ भनेर चाहिँ?
मेरो हस्बेन्डकोबाट।
ए हस्बेन्डले भन्नुभएको थियो?
उहाँ मलेसियामा हुनुहुन्छ।
ए ओके, उहाँ पनि यस्तै कम्पनीमा जानुभएको थियो?
अनि उहाँले भन्नु। हजुर।
यही कम्पनी?
यो एडभान्स इनर्जी।
ए ओके, उहाँहरूलाई त थाहा हुन्छ नि त होइन, प्रायः डिमान्ड आएको बेला उहाँलाई थाहा भयो, अनि तपाईँलाई पनि उतै बोलाउन लाग्नुभयो। एनिवे, रोजगारीमा जोडिनलाई चाहिँ तपाईँलाई कतिको ट्रस्ट लागिरहेछ कि यो वास्तवमै शून्य लागत हो भन्ने कुरामा चाहिँ?
ट्रस्ट छ।
उहाँहरूले के ब्रिफिङ दिनुभएको छ म्यान पावरबाट?
यो शून्य लागतै हो, कुनै पैसा तिर्नु पर्दैन भन्नुभएको छ।
कुनै छुट्टै कोठा बोलाएर यति चाहिँ तिर्नुपर्छ भने त छैन नि?
छैन त्यस्तो।
छैन नि होइन, त्यस्तो खालको डिल केही भएको छैन?
छैन। छैन।
यदि त्यो भयो भने पास गरिदिन्छु, नत्र फेरि फेल गरिदिन्छु भन्ने केही छैन?
छैन, छैन।
स्वतःस्फूर्त। साथीहरू पनि हुनुहुन्छ होला, सबैलाई त्यही त होला नि होइन?
हजुर।
हस्, thank you.
हुन्छ, thank.
Thank you. तपाईँ आउनुहोस्, तपाईँ नै आउनुहोस्, अघिदेखि गुनासो गरिरहेको थिएँ। होइन, के फरक पर्दैन कि, त्यही बस्नुहुन्छ भने म यहीँ क्यामेरा यहीँ ल्याउँछु। शुभ नाम?
तारादेवी खत्री।
तारादेवी खत्री। कहाँदेखि हो?
तेह्रथुमबाट।
तेह्रथुम। रोजगारीको लागि यहीँ काठमाडौँ हुनुहुन्थ्यो कि उता तेह्रथुमबाटै आउनुभयो?
तेह्रथुमबाटै आएको हो।
वहीँबाट आउनुभयो?
यस।
ओके, यही रोजगारीको लागि?
यही रोजगारको लागि।
यो रोजगारीमा जान पैसा लाग्दैन भन्ने थाहा छ?
थाहा छ।
कम्पनीको बारेमा कति थाहा छ?
अलिअलि थाहा छ।
के के थाहा छ भनिदिनुहोस् त।
कम्पनीको ड्युटी होइन, अनि त्यस पछाडि स्यालेरी, अनि त्यस पछाडि छुट्टी, अनि कम्पनीको बारेमा।
ओके, छुट्टी, अनि कम्पनीको बारेमा यो कस्तो खालको कम्पनी भन्ने थाहा छ?
यो चाहिँ इलेक्ट्रोनिक्स।
रोजगारीमा पहिला जानुभएको त होइन?
गएको छैन, First time.
फर्स्ट टाइम। कस्तो फिल भइरहेछ अब यो पास भएर रोजगारीमा मलेसिया जाँदै हुनुहुन्छ होइन, कस्तो फिल तपाईँलाई के भइरहेछ? नेपाल छोडेर जाँदै हुनुहुन्छ नि त।
म त खासै त्यस्तो त केही भएको छैन, राम्रै हुन्छ भन्ने सोचिरहेको छु।
एज कति भयो हजुरको?
एज 24।
24।
हजुर।
नेपालमा केही गर्नु भएन रोजगारीको लागि केही प्रयास?
केही गरेको छैन।
तेह्रथुममा चाहिँ के गाउँमै हो कि सदरमुकामतिर हो?
गाउँमै हो।
गाउँमै हो।
ओके, अहिले त फेसबुक सामाजिक सञ्जालले गर्दाखेरि धेरै कुराहरू थाहा पनि छ। Thank you, thank you.
Thank you.
हजुर, यो सिम्पली हो, हामीले किन सोधिरहेको छौँ यो कुरा भने तपाईँहरूलाई कति अन्डरस्ट्यान्डिङ छ, किनकि कुनै पनि रोजगारीमा जानलाई चाहिँ त्यो आफूलाई थाहा हुनुपर्छ क्या, दिमागमा चाहिँ म कस्तो कम्पनीमा जाँदैछु, कुन देश जाँदैछु, त्यहाँको हावापानी के छ, यो कुराहरू जति धेरै थाहा हुन्छ त्यति नै तपाईँलाई मानसिक रूपमा चाहिँ रमाइलो लाग्छ, राम्रो लाग्छ। नमस्ते यहाँलाई, शुभ नाम?
राखी कुमारी राई।
कहाँदेखि हो?
सिरादेखि।
सिराहाबाट। रोजगारीका लागि यही डिमान्डमा सिराहादेखि आउनुभयो कि काठमाडौँतिर बस्नुहुन्छ?
सिरादेखि नै आउनुभयो।
सिराहादेखि आउनुभयो। कसरी थाहा पाउनुभयो सुरुमा डिमान्ड्सको बारेमा चाहिँ?
त्यो वैदेशिक रोजगारी एपबाट।
वैदेशिक रोजगार एपबाट। अनि कहिलेदेखि चलाउनु भएको थियो यो एप चाहिँ?
एक सालदेखि त्यो बुझिरहेको थिएँ, तर चलाइरहेको थिएन।
रिस उठिरहेको थियो होला अरू बेला चाहिँ होइन, कहिले राम्रो डिमान्ड ल्याउँदैन यसले भनेर है, जे भए पनि हेरिराख्नु भएको थियो।
होइन, त्यस्तो थियो।
अनि अहिले चाहिँ अवसर पाउँदै हुनुहुन्छ, सायद पास हुनुहोस्, शुभकामना दिन्छु। फर्स्ट अफ अल त तपाईँहरू अहिले फाइनल इन्टरभ्यूका लागि आउनु भएको छ आज होइन। मैले अर्कोचोटि चाहिँ यस्तै यस्तै फेरि अर्को फलोअपमा आउँदाखेरि तपाईँहरूलाई म देख्न पाऊँ, स्टेप हुन्छ क्या त्यो, अब पास भएपछि फाइनल होइन। अनि तपाईँलाई अब यो आजसम्म त तपाईँ आफ्नै खर्चमा चलिराख्नु भएको छ, अब फाइनल इन्टरभ्यू पास हुनु भएपछि तपाईँको आएको काठमाडौँ आएको अनि फेरि गएको अनि तपाईँ काठमाडौँ बसेको केही खर्च रोजगारदाताले नै दिन्छ क्या अब चाहिँ पास भएपछि, यो कुरा थाहा छ थाहा छैन?
हिजो चाहिँ थाहा भयो।
हिजो थाहा भयो, जे पनि थाहा छ नि होइन। तपाईँलाई सामाजिक सुरक्षा कोषको बारेमा थाहा छ? विदेश जानुभन्दा अगाडि यो जानकारी लिनुभएको छ?
अलिअलि मात्र,
के भन्ने थाहा छ?
बढी थाहा छैन।
बढी थाहा छैन। सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ बुझ्नु होला है। युट्युबमा चाहिँ अघि मैले के जोकमा भनेको थिएँ नि होइन, यो श्रीमान श्रीमतीको झगडा हेर्नुभन्दा युट्युबमा चाहिँ कसरी पैसा बचाउने, आफूले कमाएको पैसा विदेश गइसकेपछि होइन, त्यो कुरा अलि बढी जान्ने कोसिस गर्नु पर्यो। अब तपाईँले दुई तरिकाले एउटा सामाजिक सुरक्षा कोषमा पैसा राख्नु भएको हुन्छ, अर्को तपाईँले आफूले कमाएको पैसा ब्याङ्कमा राख्नु भएको हुन्छ हो। ब्याङ्कमा तपाईँले 3 वर्षमा कति कमाउनु भयो, मानौँ 6 लाख कमाउनु भयो, त्यो 3 वर्षको पिरियडमा तपाईँलाई स्वास्थ्यमा केही प्रब्लम भयो भने र तपाईँले सामाजिक सुरक्षा कोषमा 1 रुपियाँ पनि पैसा राख्नु भएको छैन भने अब के हुन्छ, त्यो ब्याङ्कमा राखेको 6 लाख रुपियाँ निकालेर बल्ल उपचार हुन्छ नि त, हो नि। तर सामाजिक सुरक्षा कोषमा पैसा राख्नु भएको छ भने चाहिँ ब्याङ्कमा भएको पैसा ब्याङ्कमै हुन्छ, तपाईँको कोषमा राखेको पैसाले तपाईँलाई उपचार गरिदिन्छ, अथवा तपाईँको बच्चा छ अथवा श्रीमानको उपचार गरिदिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा राख्ने गर्नु होला है त।
हस्।
हस्, यो चाहिँ सबैलाई दिएको चेतना हो, उहाँलाई मात्रै होइन। मसँग एकजना यहाँनिर बोल्न नपरे हुन्थ्यो भनेर फर्केर बस्नु भएको छ। नमस्ते,
नमस्ते,
यतापट्टि फर्किनुहोस् न ल। शुभ नाम के हो हजुरको?
मेरो रोजिना लिम्बू।
रोजिना लिम्बू।
लिम्बू।
कहाँदेखि हो?
हजुर, पाँचथरबाट।
पाँचथर। म यतिखेर आकर्षण इन्टरनेसनल म्यान पावर मार्फत मलेसिया रोजगारीमा जान लाग्नुभएका हाम्रो महिला दिदीबहिनीहरूसँग छु। कहाँदेखि भन्नुभएको थियो अरे?
पाँचथरबाट।
पाँचथरबाट। यही रोजगारीको लागि आउनुभएको कि यतै काठमाडौँतिर बस्नुहुन्छ?
होइन, म पहिला नै आएको थिएँ यहाँ चाहिँ। अनि यो जब मैले थाहा पाएँ अनि चाहिँ म यो मेन पावरमा आएको कि।
ए, कसरी थाहा पाउनुभयो?
मैले चाहिँ सोसियल मिडियामा टिकटकतिर देखिरहेको थिएँ अनि।
सोसियल मिडिया देखेर आउनुभयो?
हजुर।
कुनै एजेन्टसँग जोडिएर त आएन?
होइन, त्यस्तो त कोही छैन।
कतिको सजिलो थियो इन्टरभ्यूमा छिर्नलाई हजुरलाई?
इन्टरभ्यूमा त ठिक ठिकै भनौँ, अब गाह्रो गाह्रो पनि थियो।
धेरै मान्छे थियो होला?
हजुर, धेरै नै थियो कति।
ए, भिडबाट होइन?
हजुर।
पहिला पहिला पुरुषै पुरुषको भिड हुन्थ्यो विदेश जान, अहिले महिलै महिलाको भिड लाग्यो क्या?
हजुर, अब कति धेरै हुनुहुन्थ्यो इन्टरभ्यू दिनु आउनुहुनेहरू, अनि अब त्यसमा अब हामी पनि सिलेक्ट हुनु धेरै।
प्री इन्टरभ्यूमा पास हुनुभएछ?
हाम्रो यो फाइनल भइसक्यो।
ए, पास हुनुभयो?
अब हाम्रो यो रिजल्ट त्यही पर्खेर बस।
ए, रिजल्ट वेटिङमा हुनुहुन्छ? ए, साथीहरू सबै कति धेरै साथी बनाउनु भएको छ अहिले?
साथी त सबै साथी नै त हो।
है, कसरी यहीँ आएपछि चिने कि पहिल्यै?
हजुर। होइन, यहीँ आएपछि चाहिँ चिनेको।
ए, यहीँ आएपछि साथी बना। अनि साथीहरूमा कोहीले चाहिँ अलिकति एजेन्टहरूलाई पैसा तिरेर आएको यताउता केही छ कि छैन त्यस्तो?
छैन, सबैजनाले सोसियल मिडियाबाटै थाहा पाएर आउनु भएको छ।
हजुर हजुर,
हजुर, त्यही बुझेको छ मैले चाहिँ अहिलेसम्म।
ओके ओके। फर्स्ट टाइम हो यो खालको इन्टरभ्यूमा हजुर विदेश जान खोज्नु भएको?
हजुर, फर्स्ट टाइम नै भन्नुपर्छ।
जस्तो पहिला कतिपय अवस्थामा चाहिँ जस्तो हामीले यो शून्य लागतमा विदेश जान पाइन्छ भनेर चाहिँ भनेका हुन्छौँ होइन, तर नपत्याउने मान्छे पनि छ क्या, यो कुरालाई हजुरले कसरी बुझ्नुहुन्छ?
अब कति कुरा त मेन पावरहरूले कति ठगिरहेको पनि हुन्छ नेपालतिर चाहिँ, तर अब कुनै यो बुझेर गरेको चाहिँ राम्रो हो। हामीले चाहिँ अब यहाँनिर सबै बुझेपछि चाहिँ हो, यहाँबाट चाहिँ अब जिरो कस्टमै पठाउँदैछ भनेपछि हामीलाई चाहिँ थाहा भइसकेपछि चाहिँ राम्रोसँग जानकारी पाएपछि चाहिँ हामी आयौँ, बुझ्यौँ, उताकै मान्छेसँग पनि हामीले कुरा गऱ्यौँ होइन, हो नै रहेछ।
विश्वास गर्नुपर्छ। अब कुनै कुनै त अब त्यस्तो ठग धन्दा पनि हुन्छ, त्यो अब त्योबाट चाहिँ
तर आफूले बुझ्नु पर्यो। अनि निशुल्क हो भनेपछि निशुल्कै मान्नु पर्यो नि त होइन? निशुल्क हो भनेपछि यसको त्यसको कुरा सुन्नु पनि भएन नि त होइन?
हजुर, तर यो अब नेपालमा चाहिँ अलिकति धेरै ठगेकोले गर्दाखेरि पत्याउनु पनि त गाह्रो छ होइन?
सबैलाई बताउन गाह्रो छ।
हजुर हजुर।
तर म्यान पावर भेरिफाई गरेर, कम्पनी भेरिफाई गरेर, आफै उपस्थित भएर अन्तर्वार्तामा बसेर उनीहरूको कुरा सुनेर होइन, अहिलेसम्म त तपाईँ सबै कुरा त एकदम फाइन भइरहेछ नि त होइन?
हजुर।
ल हस्, thank you.
Thank you sir, thank you.
मनकलाती खत्री।
कहाँदेखि हो?
म गोर्खादेखि।
गोर्खाबाट। यही अन्तर्वार्ताको लागि आउनुभएको हो?
म यहीँ जमल बस्छु हाल।
ए, जमल बस्नुहुन्छ। अनि मलेसिया जाने प्लान गर्नुभयो, पहिला पनि गएर आउनुभएको कि?
छैन, फर्स्ट टाइम हो।
कति पढ्नु भएको छ?
SC plus.
ए, एससी गर्नुभएको छ, भनेको पढ्दै हुनुहुन्छ अरू,
कटिसकेको, कटेर बसेको।
सो एजुकेटेड हुनुहुन्छ। अनि यो रोजगारीको बारेमा चाहिँ कसरी थाहा भयो यहाँनिर डिमान्ड आएछ भनेर?
आकाश सरको पेजमा हेरेको थियो, अनि
ए, फेसबुकमा पहिल्यैदेखि हेर्ने गर्नुभएको थियो कि
हेरिरहन्थ्यो कता आइरहेछ भनेर, अनि देख्यो अनि
सोच बनाउनु भएको थियो मलेसिया जानलाई, अनि फेसबुकमा हेरिराख्नु भएको थियो, देख्नुभयो, अहिले आउनु भएको छ। पास हुनुहुन्छ त अब?
हुन्छु भन्ने आश छ, अब थाहा छैन।
है, भनेको डाइरेक्ट आउनुभयो नि होइन म्यान पावरमा, कुनै एजेन्ट सेजेन्ट कोही प्रयोग पक्रेर आएको त होइन, आफै आएको।
होइन, आफै आएको।
के भन्नुभएको छ ब्रिफिङमा चाहिँ यो रोजगारीमा जाँदा पैसा लाग्ने नलाग्ने केही जानकारी छै छैन?
लाग्दैन, शून्य हो, जेरो।
शून्य लाग्यो त।
हजुर, जेरोमा।
अनि पहिला पहिला चाहिँ पुरुषहरूलाई धेरै कोटा आउने, महिलालाई कम आउँथ्यो, अहिले चाहिँ महिलालाई धेरै कोटा आइरहेको छ। प्रि अन्तर्वार्ता दिन कति सजिलो थियो?
प्री दिन ठिकै गाह्रै थियो,
गाह्रै थियो।
गाह्रै थियो।
कतिजना तपाईँसँग कोही साथीहरू आएको थियो होला, परिचय बनाउनु भएको थियो होला, कतिजना फेल हुनुभयो?
मेरो साथीहरू सबै पास हुनुभयो, अहिले पनि फाइनलमा सँगसँगै हुन्छ।
ए, सँगै सबै पास हुनुभयो।
मेरो साथीहरू सबै यहीँ हुन्छ।
भनेपछि तपाईँले पास हुने पास हुनेलाई साथी बनाउनु भएको छ।
होइन, तर यहीँ आएर चिनेको सबैजना, अनि हामी प्रीमा पनि सँगै थियो, सँगै कटर फाइनलमा सँगै छ।
कुनै साथीसँग कुनै खालको इलिगल डिलहरू अथवा पैसाको केही कुरा कतैबाट आएको छैन नि?
छैन, त्यस्तो केही आएको छैन, सबैजना आफ्नै खुसीले।
स्वस्फूर्त सबै आउनुभएछ। अब त छुट्नुपर्छ होला, कोही न कोही त फेल हुन्छ होला साथीहरूमध्ये,
त्यही हो, त्यसको लागि चाहिँ पिर भइरहेछ अब, को छुट्ने को गर्ने होइन, निस्किने ननिस्किने हो नि, त्यही पिर भएछ।
आफै छुट्ने हो कि? ठिक छ, म फलोअपमा नेक्स्ट टाइम पनि आउँछु। त तपाईँहरूमध्ये कोही न कोहीसँग मेरो भेट हुनेछ। हामी निरन्तर तपाईँ विदेश नजानु जेलसम्म हामी आउँछौँ। इभन तपाईँहरू मलेसिया गइसकेपछि पनि यो डिमान्डमा भएको केही नेगेटिभ क्रियाकलापहरू छ भने भन्न सक्नुहुन्छ, किनकि हामी पनि यो रोजगारी प्रक्रिया चाहिँ कम्प्लिटली पारदर्शी होस् नै भन्ने चाहन्छौँ। र तपाईँहरू जानेले पनि कुनै शुल्क नतिरिकन अनि गएकै महिनाको पहिलो तलब चाहिँ आमालाई पठाउने गरी, अथवा को हो तपाईँको प्रिय मान्छे ल भन्नु?
मम्मी हो।
मम्मी नै हो। मम्मीलाई पठाउने गरी नै फर्स्ट मन्थकै स्यालेरी मम्मीलाई पठाउनु पाइयो नि त होइन? त्यसरी भयो भने राम्रो है। Thank you.
हस्, thank you sir.
मेरो नाम कमला श्रेष्ठ हो।
कमला श्रेष्ठ, कहाँदेखि हो?
म उदयपुरदेखि हो।
उदयपुरदेखि। यही डिमान्ड थाहा पाएर आउनुभएको हो?
होइन, म यहाँ बसोबास।
यतै काठमाडौँ बस्नुहुन्थ्यो। सुरुमा यो डिमान्ड आएको छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
मैले वैदेशिक रोजगार हेरेर थाहा पाएको।
वैदेशिक रोजगारी एप हेरेर थाहा पाउनुभयो अनि सिधै म्यान पावरमा आउनुभयो कि कसैले ल्यायो यहाँ?
हजुर, म सिधै म्यान पावर। नै, म आफै आएको।
कसैले पैसा कसैले तिरेर आएको त होइन?
छैन।
प्रि अन्तर्वार्ता पास गर्नुभयो अनि अहिले चाहिँ फाइनल अन्तर्वार्ता दिन आउनु भएको छ।
हजुर, एकदम।
कन्फिडेन्स हुनुहुन्छ? कति पढ्नुभएको?
मैले पढ्न त 8 क्लास मात्रै पढेँ।
8 क्लास पढ्नुभएको।
हजुर।
ए ओके। अनि स्क्रिनिङमा तपाईँलाई चाहिँ नि अब इन्टरभ्यूमा पास हुन्छु भन्ने छ अझै भयो नि कन्फिडेन्स होइन?
छ। म मलेसिया पहिला पनि गएर आएको।
ए ओके, रिटर्न आयो भएर तपाईँलाई सजिलो भयो। पहिला केमा काम गर्नुभयो?
पहिला पनि मैले टिटिके इलेक्ट्रोनिक कम्पनीमै काम गरेको हो।
ए, त्यो चाहिँ एक्सपिरियन्स छ तपाईँसँग है। ओके, कति सजिलो छ मलेसियामा महिलाहरूलाई काम गर्नलाई?
आफ्नो आफ्नो ठाउँ जस्तो त हुँदैन नि होइन। अब पहिला सुरु सुरुमा जानेलाई चाहिँ भाषाको प्रब्लमहरू हुन्छ, हरेक कुराको प्रब्लम हुन्छ। अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सबै कुरा भइहाल्छ नि त।
ओके, सो सजिलै छ भन्ने लाग्यो तपाईँलाई।
ठिकै छ।
तलब कति छ?
तलब अब अहिले चाहिँ 1700 बेसिक छ।
पहिला तपाईँ जाँदा चाहिँ कति थियो?
म जाँदाखेरि 950 थियो बेसिक।
एकदम सस्तो हो। कति सालमा जानुभयो?
म 2017मा गएको।
2017मा। सो अहिले चाहिँ 900 भनेपछि झन्डै डबलै रहेछ नि त।
हजुर, ठिकै।
ए लास्ट, धन्यवाद।
हस् त।
मलेसियाले नेपाली महिलाहरू पहिला पहिला चाहिँ धेरै डिमान्ड, धेरै महिलाहरूको कोटा पठाउँथेन, तर पछिल्लो समय चाहिँ धेरै महिलाहरू, मैले यो सिनारीमा अहिले आकर्षण इन्टरनेसनलमा र लाल धनुष भन्ने दुईवटा म्यान पावर कम्पनीबाट 600 जना महिला र 200 जना मात्रै पुरुष को चाहिँ डिमान्ड आएको विषयवस्तुले चाहिँ मलाई अलिकति यो किन यस्तो भयो, किनकि प्रायः जसो पहिला पहिला चाहिँ केटाहरूको बढी माग आउँथ्यो, केटीहरूको कम आउँथ्यो, तर पछिल्लो सिनारीमा चाहिँ नेपालमा आउने डिमान्डहरू चाहिँ अधिकांश चाहिँ केटीहरूको बढी आउन थालिरहेछ र केटाहरूको चाहिँ कम आउन थालिरहेछ। यसको केही कुराहरू म यही म्यानपावर कम्पनीका सञ्चालकसँग पनि सोध्नेछु, यसको रिजन के हो भन्ने कुरा।
अहिले के छ भन्दाखेरि पछिल्लो समयदेखि नै मलेसियाको इलेक्ट्रोनिक कम्पनीहरूले धेरै नेपाली कामदारहरू लैरहेको थियो। अहिले अप्रत्याशित रूपमा अलिकति बढी बढेको पनि छ। र अर्को कुरो त्यो कम्पनीहरूले पहिला पनि त्यहीँको लोकल महिलाहरूलाई धेरैलाई नै रोजगारी दिने र अर्को चाहिँ विदेशबाट ल्याउँदाखेरि चाहिँ उनीहरूको नजिकको कन्ट्री इन्डोनेसियाबाट चाहिँ धेरै महिला कामदार चाहिँ आउने गर्थे ठुलो सङ्ख्यामा। र पहिला नेपाल आउँदाखेरि नेपाली कामदारहरू नगएको होइन, जान्थे, तर अलिकति कामदारको क्वालिटी त्यो किसिमको चाहिँ नपाएको हुँदाखेरि उनीहरू चाहिँ थोरै लान्थे भने अहिले चाहिँ कामदारहरूको क्वालिटी चाहिँ अलिकति बढेको छ। भन्नको मतलब कम्युनिकेसन स्किल अलिकति राम्रो भएको हुनाले उनीहरूले अहिले नेपाली कामदारप्रति चाहिँ अलिकति फोकस गरेको चाहिँ देखिन्छ। अब यही कम्पनीको लागि विन्स्टन टेक्नोलोजीको लागि पनि पहिला हामीले पठाएको महिलाहरूको पर्फर्मेन्स राम्रो भएको हुनाले अहिले चाहिँ लगभग त्योभन्दा डबलै कोटा चाहिँ नेपालदेखि लाने भनेर कम्पनीले एउटा गरेको देखिन्छ भने अरू कम्पनीहरूमा पनि महिलाको लागि इन्क्वायरी छ। र केही कम्पनीहरूलाई हामीले अहिले पनि के भनिरहेको छौँ भने नेपालदेखि महिला कामदारको क्वालिटी पहिलाको भन्दा अलिकति राम्रो छ र तपाईँहरू चाहिँ आएर लान सक्नुहुन्छ, त्यसको लागि एरेन्जमेन्ट हामीले गर्छौँ। फ्याक्ट्री वर्करको लागि चाहिँ धेरै नेपाली महिला चाहिँ जानको लागि इच्छुक पनि देखियो र हामीसित धेरै ठुलो मात्रामा अहिले चाहिँ महिला कामदारको आवेदन पनि परेको अवस्था छ। अहिले चाहिँ उल्लेख्य सङ्ख्यामा चाहिँ महिला कामदारको चाहिँ जाने यो लहर चाहिँ देखिन्छ। विभिन्न समयमा कामदारहरूको कोटाहरू आइराखेको हुन्छ र यसमा विभिन्न कम्पनीले एउटा सीमित सङ्ख्यामा लाने र यसरी चाहिँ लाने कम्पनीहरू पनि सीमित भएको हुनाले जसले चाहिँ जिरो कस्टमा लाने र विभिन्न समयमा चाहिँ हाम्रो अफिसमा उहाँहरूले चाहिँ फोन गरेर जानकारी लिने होइन, अनि त्यसपछि विभिन्न सामाजिक सञ्जालहरूबाट हामीसित जोडिँदै गर्नुभयो भने उहाँहरूले पनि भोलि यस्तो किसिमको अवसरहरू आउँदाखेरि चान्स पाउन सक्नुहुन्छ। उहाँहरूले प्रयास गर्नुभयो भने उहाँहरू पनि जान सक्नुहुन्छ।
प्रक्रिया कतिको पारदर्शक छ हजुरबाट जाँदाखेरि?
हामीसित जाँदाखेरि प्रक्रिया एकदमै पारदर्शी हुन्छ। हामीले नेपाल सरकारले तोकेको एउटा मापदण्ड छ, त्यसलाई त पुरा गर्छौँ नै। त्योदेखि बाहेक हाम्रो इन्टरनल रूपमा पनि हामीले एक किसिमको मापदण्ड बनाएका छौँ, त्यो अनुसार हामी पालना गरेर यसलाई गर्छौँ र पत्रिकामा निकालिसकेपछि एउटा इन्टरभ्यू डेट हामीले दिएका हुन्छौँ। त्यो बिचमा चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो भने उहाँहरू चाहिँ जान सक्नुहुन्छ।
सरकारले कतिको सपोर्ट गरिरहेछ तपाईँहरूले गरेको यो खालको पोजिटिभ काम?
अब हामीले सरकारसित भेट्दाखेरि उहाँहरू हामी पोजिटिभ छौँ, तपाईँहरूले राम्रो गर्नुभएको छ भन्नुहुन्छ, तर यसको लागि छुट्टै किसिमको एउटा नीति नियम र त्यही किसिमको अनुगमन, काम कसरी भइरहेछ होइन, र कसरी चाहिँ कस्तो मान्छेहरूले यसको लाभ लिइरहेछन् होइन, र यो गर्नलाई के के समस्या र चुनौतीहरू छन् अलिकति हेर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो।